यो एमसिसी हामीले बारम्बार तपाईँहरूको मिडियामा प्रत्येक ताल हामीले भनिरहेका छौँ, यो एमसिसी जुन चाहिँ देशको लागि त्यो हित छैन। बुँदागत रूपमा मैले मात्र होइन, आम कलाकार, प्रोफेसर, डाक्टर, लयरदेखि लिएर हामी सबैले भनिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि म एक्लै मात्रै यसरी बोलिरहेको छैन। यो एमसिसी हाम्रो देशको लागि कुनै पनि हुन्छ। हामीले तपाईँहरूको मिडियामा बुँदागत रूपमा हाम्रो देशको लागि यो यो कुरा चाहिँ हित हुन्छ, यो यो त्यो हाम्रो देशको लागि चाहिँ हित हुँदैन भनेर हामीले बारम्बार भनिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि अहिले खास भन्नु त सर, अहिले हाम्रो काम भनेको खास चाहिँ अहिले हामी त्यो आफ्नो काम गरेर ट्याक्स सरकार र राज्यलाई तिरेर घरमा बस्न पर्ने कि अहिले हामी त्यो एमसिसीको लागि त्यसरी बाटोमा आउनुपर्ने? साँच्चै पनि हाम्रो यो काम त होइन नि, तर बाध्य बनाएको छ, बुझ्नु भएन? यिनीहरूले यो ठाउँबाट चाहिँ कुनै कुराबाट जुठो कुरा खाइसकेपछि नुनको सोझो गर्नुपर्छ भनेर जुन चाहिँ एमसिसीको लागि तिनीहरूले बारम्बार एमसिसी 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 भनेर चाहिँ जुन राष्ट्रघाती कदम थियो, जुन चाहिँ राष्ट्रघाती जुन चाहिँ एमसिसी नेपालभित्र छ, यो कुनै हालतमा नै रोक्नुपर्छ। म मात्रै होइन, आम सबैजनाले भनिरहेको छ।
अब अहिले एमालेको एउटा किता पनि एमसिसीको विरोधमा उत्रिएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
उहाँहरूको देखाउने दाँत र लुकाउने दाँत, हात्तीको देखाउने दाँत र लुकाउने दाँत फरक हुन्छ। भोलि यो कुराहरू आएर ठाउँमा आएर बोलेर ठाउँमा गरिसकेपछि त्यो बारेमा थाहा होला, नत्र भए अहिले यो यस्तो यो तपाईँको उहाँहरूको गराएर भने मैले तपाईँहरूको मिडियामा बारम्बार भनेको छु, उहाँहरूको बानी र व्यवहार कस्तो छ भने मैले तपाईँहरूलाई भनेको छु। एउटा गोजीबाट मकै भटास झिक्ने, तिन्दुके गरिबका जनताका जाने, हामी ती सर्वहारा नेता भन्ने मकै भटास देखाउने, अर्को कोटको गोजीबाट तपाईँको पेस्ता र काजु झिकाएर खाने, यी टाइपका नेता छन्। त्यही हिसाबले गर्दाखेरि यिनीहरूले हामीलाई बारम्बार झुकाइरहे, बारम्बार हामीप्रति तपाईँको अन्याय गरिरहे। त्यही हिसाबले गर्दाखेरि उहाँहरूले जतिसुकै जे भने पनि फिल्डमा आउनु पर्यो, देखिनु पर्यो, भन्नु पर्यो, बोल्नु पर्यो, सम्बन्धित जो जो ठुलो नेता छ त्यो आएर बोल्नु पर्यो। जसरी हिजोको दिनमा चाहिँ तपाईँको संसदमा भीमरावले बोल्नुभएको छ, त्यसै गरेर ती माधव कुमार नेपालले पनि यो नो एमसिसी हाम्रो देशको लागि हित छैन भनेर समग्रमा सबै जनतासम्म भन्नुभयो भने चाहिँ केही मात्रामा हामी पत्याउनेछौँ। नत्र भए यस्ता कुराले हामी पत्याएर दुई चारजनाले तपाईँको बाइकको पछाडि र्याली बसेर नो एमसिसी भन्दैमा हामी जनता अब त्यतिसम्मका बेकुफ छैनौँ जस्तो मलाई लाग्छ।
अब तत्कालीन समयमा नेकपाले सत्तामा हुँदाखेरि एमसिसीको विरोध गरेको देखिएन। साँच्चीकै भन्नुपर्दा यो बेला अब सडकबाट प्रतिपक्ष रहिरहँदा विरोधले कुनै असर पार्न सक्छ, कुनै भूमिका खेल्न सक्छ?
They all are same, they all are equal. उनीहरू कोहीभन्दा कोही पनि कम छैनन् क्या, बुझ्नु भएन? त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई त हामीले बारम्बार हेरिसकेको हो नि। They all are tested in politics. उहाँहरूको अहिले शेरबहादुर देउवाको पनि हामीले कार्यकाल चारचोटि हेऱ्यौँ, अरू विभिन्न अरू सबैको पनि हामीले कार्यकाल, देशमा साँच्चीकै परिवर्तन के भयो त? आज तपाईँको त्यो हातमा डिग्री र मास्टरको सर्टिफिकेट लिएर आज विदेशमा गएर त्यो मर्न बाध्य हुनुपर्ने यस्तो पनि हुन्छ राजनीति। यस्तो यो अहिले जुन चाहिँ र्याली देखेको छ विभिन्न यस्तरी हो। आफ्नो नेताले सम्बन्धित ठाउँमा गल्ती गरेको बेला to be noted, to be pointed, ठाउँको ठाउँ भन्न सक्नु पर्यो। मेरो नेताले यहाँनिर गल्ती गरेको छ भनेर ठाउँको ठाउँ भन्न नसक्ने। जब पार्टी छुटेर गइसकेपछि तपाईँको गल्ती मैले देख्ने, मेरो गल्ती तपाईँले देखेर कहिले हुन्छ? त्यो हिसाबले गर्दाखेरि ठाउँको ठाउँ देख्न सक्नु पर्यो। त्यो भएर अहिलेको नेताप्रति साँच्चीकै तपाईँले भन्दाखेरि चाहिँ अहिलेको जुन चाहिँ यो नेताहरूले चाहिँ भोलिका दिनमा देश बनाउलान्, युवालाई विकास गर्लान्, राम्रो गर्लान् भने म चाहिँ कुनैबाट पनि तपाईँको आशावादी छैन। किनभने हामीसित त विगतलाई हेर्दै आएका छौँ भने अहिले पनि 70-80 लाखभन्दा बढी त युवा खाडीमा मर्न जान पर्ने यस्तो पनि राजनीति हुन्छ। कसले भन्यो यो राजनीति? त्यो हिसाबले गर्दा हामी जस्तो बुझेको जानेको मान्छेले जसरी सडकमा आएको छौँ, विभिन्न छलफल गरिरहेका छौँ यो एमसिसीको लागि बुझाएको रूपमा जो जसले एमसिसी नो एमसिसी भने अहिले हामी सबैजना त्यो एउटा समग्र एउटा मिटिङ गरेर त्यसलाई अब कसरी प्रभावकारी पार्ने, कसरी अगाडि बढ्ने भनेर हामी अगाडि बढिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि उहाँहरूको देखाउने र गराइ र भनाइमा धेरै फरक हो। उहाँहरूले साँच्चीकै गरेको जस्तो भनिदिएको भए त हामी यसरी बाटोमा आउँथ्यौँ होला त। हामी त ट्याक्स तिर्थ्यौँ होला, सरकारलाई राज्यलाई ट्याक्स तिरिरहेको थियौँ, सरकारले राम्रो काम गरिदिएको भए हुन्थ्यो नि त। त्यो कहिले पनि गर्दैनन्। अति अति भइसकेपछि म ती बारम्बार अब तपाईँको नेपाली जनता जिउँदो लास भएर घरमा कोही पनि सुतेर नबस्नु र तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु।
अब यति बेला कङ्ग्रेसका उपसभापति पनि दिल्लीको यात्रामा हुनुहुन्छ, त्यस सँगसँगै फर्किनु भयो, त्यस सँगसँगै अमेरिकाको सक्रियता नेपालको राजनीतिमा बढेको देख्नुहुन्छ के कस्तो देख्नुहुन्छ?
होइन, फर्किसक्नुभयो, उहाँ फर्किनु भयो। अमेरिकाको सक्रियता भित्रभित्र तपाईँको त्यो विभिन्न ठाउँमा तपाईँको भवन बनाइसकेको छ, विभिन्न ठाउँमा त्यो तपाईँको आर्मी सैनिक त्यो तपाईँहरूकै मिडियामा मैले देखाइसकेको छु, तपाईँहरूको मोबाइलमा फोटोसहित आर्मी सैनिक त्यो तपाईँको अरू देशमा हाम्रा सैनिकहरू त्यसरी गएर काम गर्न सक्छन्? पक्कै पनि सक्दैन नि। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले भोलि यो देशबाट चाहिँ तपाईँको चाइनालाई ब्लक गर्नु छ, चाइनाको विकासलाई त्यो रोक्नु छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूलाई के छ भने अमेरिका तपाईँको रोल नम्बर 2मा कहिले पनि पर्न चाहँदैन के, ऊ रोल नम्बर 1मै बस्न चाहन्छ के। त्यो हिसाबले गर्दा उसमा अहमता छ, उसले सबभन्दा धेरै चाहिँ तपाईँको त्यो आफ्नो फाइनेन्सहरू चाहिँ केमा लगानी गर्छ भन्नुहोस् त? विभिन्न हात हतियारमा गर्छ नि। त्यो हिसाबले गर्दाखेरि ऊ तल पर्न चाहँदैन, ऊ धेरै माथि जान चाहन्छ, जहिले पनि एकमै बस्छु भने। त्यो हिसाबले गर्दा चाइनालाई रोक्ने कहाँबाट त? मनाङ र मुस्ताङ तिब्बत नजिक छ। त्यो हिसाबले गर्दाखेरि उसले सबै प्री प्लानिङ सहित अगाडि बढेको छ। तर यति भनिरहँदाखेरि पनि उसले आफ्नो देश त बनाएको छ नि। अमेरिका आज संसारमा सबभन्दा शक्तिशाली देशमा त हाम्रो नेताले त त्यो सुत्त पनि गरेनन् क्या, लाजो मर्दो स्थिति लाग्छ क्या। त्यही मान्छेले, त्यही जनताले, त्यही नेताले चाहिँ आजको दिनमा तपाईँको देश विकास गरेर संसारलाई कहाँ पुर्याइसके। हिजो अरबहरूदेखि लिएर विभिन्न खाडी मुलुक आज संसार कहाँबाट कहाँ पुगिसक्यो। हामी चाहिँ हिजोको दिनमा तपाईँको हामी चाहिँ माथिबाट तलतिर झर्ने, अरू चाहिँ तपाईँको तलबाट माथि जाँदैन। त्यो हिसाबले गर्दा उहाँहरूले गराएर भनाइमा के कुरा मिलेको छ? पक्कै पनि मिलेको छ। त्यो हिसाबले गर्दा उहाँहरूबाट जस्तो रीति उहाँहरूले एकछिन मन पगाल्न लाग्यो, एकछिन अगाडि भनिदिएर एकछिन गरिदिएर केही हुनेवाला छैन। अब हामी जस्तै सचेत नागरिक आम सबैले त्यो यो जुन चाहिँ नीति राष्ट्रघाती एमसिसी छ कुनै हालतमा नि रोक्नुपर्छ भनेर हामी सबैजना एक ठाउँमा आएर त्यो बुलन्द आवाज निकाल्नुपर्छ भने जस्तो चाहिँ मलाई लाग्छ।
हस्, विचारको लागि धन्यवाद।
तपाईँले दुई शब्द जसरी बोल्नु त्यसको लागि धेरै धेरै धन्यवाद।
यो त्यत्तिकै खेर जाने हो?
सर्वप्रथम त सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु। यो तपाईँको छ नि एमसिसी पास गर्ला नगर्ला भन्ने विषयमा एमसिसी आम जनस्तर र छ नि आम 14 अञ्चल 77 जिल्लाबाट छ नि एमसिसी लागू हुनु भएन। एमसिसी लागू भइयो भने भोलि साम्राज्यवाद र छ नि नेपालीपन छ नि गुमिन्छ भनेर छ नि खबरदारी गरिएको। यसमा अहिले चाहिँ नि सांसद र मन्त्रीज्यूहरूको जुन सेवा सुविधामा त्रुटि भएर विदेशीको छ नि विदेशीसँग छ नि लामपसार परेर जुन 3 अरब ल्याएर खाइएको छ, अब 10 अरबको जुन छ नि निकासीमा गइराखेको छ, यिनीहरूले खबरदारी गर्न चाहन्छौँ हामी। हाम्रो ज्यान किन नजाओस्, नेपाली धरती र छ नि नेपालप्रतिको छ नि हामी खबरदारी गर्छौँ र नेपाल रहे नेपाली रहने हो, नेपालै रहेन भने हामी कोही पनि रहने होइन। त्यो हिसाबले हाम्रो मात्रै होइन, सम्पूर्ण नेपाली, सम्पूर्ण दिदीबहिनी, सम्पूर्ण बुबा आमा र सम्पूर्ण नेपालको छ नि मुद्दा हो यो। त्यो भएर छ नि हामी छ नि जबसम्म एमसिसी संसदीयबाट छ नि हामी लागू गर्दैनौँ, नेपालको सर्वम सत्ता र छ नि नेपालको हामी छ नि एमसिसी हामी लागू गर्दैनौँ भन्छ, तबसम्म हामी गराउन हामी छोड्दैनौँ। यदि छ नि यदि कन्जुसाई भइयो, यदि छ नि सांसदहरूले टेरिएन भने हामी वडा, नगर, गाउँपालिका, महानगरपालिका, उपमहानगरपालिकामा हामी ताला लाउँदै हामी संसदको घरमा धरी हामी ताला लाउनेछौँ। यो आम जनस्तर र आम नेपालीको आवाज हो। कन्जुसाई नगरोस्। भोलिको दिनमा यिनीहरूले भोट कसरी लिन्छन्, यिनीहरूलाई भोट अब नेपाली जनताले कसरी दिन्छन्। अब छ नि आम युवा र अब आम नेपाली झोले भएर छ नि अब यिनीहरूको पछाडि लामपसार पर्दैन। किनभने जहिले पनि यिनीहरूलाई छ नि सत्तामा 5 चोटि 6 चोटि यिनीहरूलाई प्रधानमन्त्री खानुपर्ने, राष्ट्रपति हुनुपर्ने, हामीले तिरेको ट्याक्स खाएर नपुगेर पनि विदेशी दलाल विदेशीहरूसँग छ नि लामपसार परेर छ नि देशै बेचिराखेको छ। त्यो भएर छ नि हामीले हेरेका छौँ, हिजो छ नि काङ्ग्रेसी शासनमा टनकपुर बेचियो, महाकाली बेचियो, अहिले गणतन्त्र र लोकतन्त्रको नाममा लिपुलेख बेचिँदैछ र एमसिसीको नाममा छ नि यहाँका देशै बेच्नु खोजिएको छ। त्यो भएर गर्दन काटेर जाओस्, यो ज्यान छ नि शहीद हुन परोस्, तर छ नि एमसिसी कुनै हालतमा मैले मेरो जिल्लाको सांसदलाई खबरदारी गर्नेछु, मेरो जिल्लाको मेयरलाई खबरदारी गर्नेछु, मेरो जिल्लाको वडालाई चाहिँ खबरदारी गर्नेछु। हस् त, धन्यवाद, नमस्कार।